फर्काइहाल्ने, कुर्सी ल्याएर सिरपेच लगाइदिइहाल्ने, यसरी गर्ने भन्ने किसिमको जुन किसिमको बाहिर आएको छ। र राजा पोखराबाट फर्किँदाखेरि जुन किसिमको स्वागत भयो, अब त गणतन्त्र समाप्त भइहाल्यो, राजालाई त हामी शिरपेच लगाएर राखिहाल्छौँ भन्ने किसिमको मनस्थिति जुन किसिमले अब त्यहाँको जुन आयोजक भनेर चिनिएका, आयोजक भनेर प्रचार भएको दुर्गा प्रसाईबाट यी कुराहरू बारम्बार आउने गरिरहेको थियो। र दुर्गा प्रसाई नै त्यहाँ सुरक्षाकर्मीलाई किच्ने गरी, अब तिनीहरू यदि त्यही पोजिसनमा बसेको भए किच्ने नै गरी किसिमले एउटा फिल्मी स्टाइलबाट जुन किसिमबाट गाडी चलाएर ल्याइयो, अब त्यहाँ सुरक्षाकर्मीले किन त्यो टायर पङ्चर गराएन, किन त्यहाँ समातेन, किन अहिले कहाँ पुग्नुभयो भनेर त्यो निगरानी किन राखेन, धेरै गम्भीर कुराहरू छन्।
राजाको फोटो, त्यसपछि ठुलो चाहिँ उही बराबरको चाहिँ नि दुर्गा प्रसाईको फोटो मञ्चमा। ओहो यो त खतम रहेछ भने म फरक फर्केँ, म फरक फर्केँ। अनि त्यो यतातिर आउँदाखेरि त त्यो मान्छे आउँदै थियो, मैले हुल चाहिँ भेटेँ यहाँ चाहिँ उसमा सिनामङ्गलमा हुलको मान्छे आइरहेको थियो। आउँदा त्यहाँ डराउने उहाँ पड्किसकेको आँसु ग्यास, टियर ग्यास त्यहाँ सुरु हुनमै चाहिँ त्यहाँ मञ्चमै चाहिँ नि अब टियर ग्यास हानिदिइहाल्यो। हेर्नुहोस् त्यस कारण सुरु
त्यो तस्बिरमै हान्यो, तस्बिरमै हानिदियो होइन,
त्यहीँ हानिदिइहाल्यो,
एउटा भाटभटेनीबाट सुन्तला चोरेको, अनि केही खाद्यान्न चोरेको, केही कपडा चोरेको मान्छेको हामी तस्बिर देख्न सक्छौँ। यति गम्भीर किसिमबाट जुन सुरक्षाकर्मीमाथि आक्रमण गर्न खोजिएको थियो र जुन किसिमको एउटा आतङ्क सिर्जना गर्न खोजिएको थियो राज्यमा, त्यस्तो मान्छे अहिले बेपत्ता छ भन्नु यो राज्यको लागि लाजमर्दो कुरा हो।
खनिएको छ। त्यो एक पक्ष रूपमा खनेको कुरा चाहिँ बडो सबभन्दा मुख्य कुरा दुःखद घटना के भने दुईजना जो सञ्चारकर्मी र एउटा चाहिँ एकजना भाइको चाहिँ त्यहाँ मृत्यु भयो। यो बडो दुःखद घटना हो। अब हामीले सबै यस्तो कुरा चाहिँ यस्तो कुरामा चाहिँ हामी सबैले खेद व्यक्त गर्नुपर्छ र यो जुन किसिमको हिंसाको विरोध चाहिँ हामी कहिले पनि हिंसाको विरोधमा लाग्नुहुन्न भन्ने कुरा हामी भन्छौँ। एउटा कुरा चाहिँ वास्तवमा कुरा एउटा कुरा के भन्छौँ भने हामी कानुन पाल्नु भने हामी सानो भएर कमजोर भएर कानुन मान्ने हामी हुन्छन्, हाम्रो पार्टी हुन्छन्, कानुन तोड्ने ठुलो पार्टीहरू हुन्छ। हेर्नुहोस् त त्यस कारणले गर्दाखेरि हाम्रो एउटा कुरा चाहिँ के छ भने म सबै साथीहरूलाई एउटा कुरा के भन्न चाहन्छु भने हामीले आफ्नो एजेन्डामा यो कुरा तपाईँ एउटा कुरा के हुनु पऱ्यो भने आफ्नो एजेन्डालाई विषयलाई कसैले उठाएको छ त्यसलाई हामीले सहयोग र समर्थन गर्ने भन्ने हाम्रो पार्टीको स्ट्यान्डर्ड चाहिँ युनिभर्सिटी ट्रुथ भने जस्तै एउटा चाहिँ हाम्रो पास गरेर राखेको छ। गर्छ भने ठिक छ, सपोर्ट गर्ने, जो जो मलाई जाने नजाने नजाने भन्ने कुरा हाम्रो चाहिँ छ। त यो घटनामा चाहिँ घटनापछि अब यो पनि हामीले यो कुरा अहिले हामीले हालसाल पास गरे तिम्रो कार्यक्रम छ भने कसको त कार्यक्रम हामी क्लियर हुनु पऱ्यो। त्यो जथाभावी चाहिँ कार्यक्रम गर्ने हामी समावेश हुने, त्यो जथाभावी कार्यक्रम गर्ने हो भने हामी यसो समावेश हुन्न भन्ने हामीले हालसालै हामी पास गरेको त्यो कुरा। तर यहाँ चाहिँ कुरा जुन किसिमको घटना घट्यो हामीले माग गर्छौँ। अब माग के गर्छौँ भने तुरन्त न्यायिक जाँच होस्, त्यति मात्रै होइन, यो राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ ह्युमन राइट चाहिँ यसमा चाहिँ प्रयोग होस्। त एकतर्फी चाहिँ गलत, अब यो अहिले गृहमन्त्री आउनुभयो बेलामा कुरा गरौँला, तर एकतर्फी कुरामा चाहिँ जुन किसिमको भएको छ यो गलत भएको छ। हेर्नुहोस् त कसको गलत छ भन्ने कुरा त्यो समयमा भनौँला। अब तपाईँहरूलाई म एउटा कुरा के भन्न चाहेँ भने मैले सभापतिले मलाई सोध्नुभयो तपाईँ जाने, अब हाम्रो अध्यक्ष राजेन्द्र लिङ्गदेनजी र ज्ञान साहेब नजाने, हामी ग्रुपै थियो, उहाँले तपाईँ जानुहुन्छ, म त जाउँ के अरे अध्यक्ष, मैले भनेँ उहाँलाई। अनि त्यसपछि मलाई चाहिँ त्यस्तो गएपछि म पनि नगएकोमा सर यसो हेरेँ, हेरेर जाँदाखेरि बस त्यहाँ चाहिँ नि के अरे मन्त्री यसो हेर्दाखेरि त के अरे राजाको फोटो, त्यसपछि ठुलो चाहिँ उही बराबरको चाहिँ नि दुर्गा प्रसाईको फोटो मञ्चमा। ओहो यो त खतम रहेछ भने म फरक फर्केँ, म फरक फर्केँ। अनि त्यो यतातिर आउँदाखेरि त त्यो मान्छे आउँदै थियो, मैले हुल चाहिँ भेटेँ यहाँ चाहिँ उसमा सिनामङ्गलमा हुलको मान्छे आइरहेको थियो। आउँदा त्यहाँ डराउने उहाँ पड्किसकेको आँसु ग्यास, टियर ग्यास त्यहाँ सुरु हुनमै चाहिँ त्यहाँ मञ्चमै चाहिँ नि अब टियर ग्यास हानिदिइहाल्यो। हेर्नुहोस् त्यस कारण सुरु
त्यो तस्बिरमै हान्यो, तस्बिरमै हानिदियो होइन।
त्यहीँ हानिदिइहाल्यो। अब मैले भनौँ न अन्त त्यहाँ अन्त एक दुई ठाउँ फेरि त्यहाँ हालेँ हो। त्यो चाहिँ हामीले इमान्दार कुरा गर्नु पर्ला, आफ्नो कुरा माथिबाटले भन्नु हुँदैन। हेर्नुहोस्, कुरा चाहिँ नि सही सत्य कुरोमा यसमा जाँच हुनुपर्छ जरुरी छ। किनभने यो एक पक्षलाई मैले दोष लगाइरहेको छ, यो गलत कुरो भएको छ। राज्यले चाहिँ अब सञ्चारकर्मी मित्रहरूले मैले यो के अनुरोध गर्छु भने यो सत्य तथ्य चाहिँ आउनुपर्छ। जो चाहिँ नि अहिले हाम्रो चाहिँ वरिष्ठ उपाध्यक्ष थुनामा हुनुहुन्छ, हाम्रो चाहिँ नि के अरे महामन्त्री चाहिँ मान्य महामन्त्री थुनामा हुनुहुन्छ, त उहाँहरूलाई जुन भयभरको कानुन, नेपालको भयभरको कानुन सबै लगाइरहेछ। अब उहाँहरूको त्यो हो कि होइन पत्ता त लगाउनु पऱ्यो नि त, उहाँले त्यो गरेको त छैन। अब यस गरेर फस्यो त, त्यो फसेको प्रश्न त गर्नुपर्छ, को को गएर फस्यो, म त त्यो कुरो भन्छु। तर यसो जाँच हुनुपर्छ। यो एक ढङ्गतर्फले अर्कोलाई जुन पेल्ने काम भइरहेछ यो गलत कुरो हो। हेर्नुहोस्, भोलि अरूलाई पनि आफूले पनि पर्न सक्छ। त्यसै हामी त गृहमन्त्रीको डेलिगेसन जानेछौँ। यो के हो? यो सबभन्दा पहिला न्यायिक जाँच सरकार किन गठन गर्दैन अहिलेसम्म? किन राष्ट्र के अरे ह्युमन राइटको किन लगाउँदैन? पहिला न्यायिक जाँच हुनु पर्यो, एकदम न्यायिक जाँच हुनु पर्यो। ह्युमन राइट चाहिँ नि के राष्ट्रिय अन्तर्राष्ट्रिय ह्युमन राइटलाई चाहिँ प्रवेश दिनु पर्यो, सत्य तथ्य निकाल्नु पर्यो। जो गल्ती छ त्यसलाई कानुन, नेपालको कानुनले जे जे गर्नुपर्छ गरौँ। म चाहिँ हाम्रो चाहिँ यो चाहिँ समितिलाई यो कुरा सबै साथीहरूलाई यो कुरा अनुरोध गर्न चाहन्छु। र जुन किसिम अब हाम्रो त ल्याप्सेस हो, भोल हाम्रो त गल्ती भयो पहिले भने, अब जो चाहिँ अहिले सुद थाहा भयो नि, ल जसले चाहिँ नि हाम्रो यो एजेन्ट विषयमा जो जसले गरे पनि समर्थन गर्ने भनेर नहुने रहेछ नि त। तेरो कार्यविधि छ, के कुरो हो, किनभने क्लियरली अब अस्ति पास गर्नु पनि बाध्यता पऱ्यो। हेर्नुहोस्, त्यसमा फेरि हामी सबैको हाम्रो अध्यक्ष गएन, सबै कोही धेरै मान्छे गएन। ऊ सरर यसो हेरेर म पनि टाप बसिहालेँ नि। त्यसो मैले हेरेँ त्यति देखेन। त्यस कारणले गर्दाखेरि है
जाने बेला जुत्ता सुत्ता हेरेको थिएँ मैले।
तपाईँले सोधे, उहाँले भने अनि मैले त तपाईँ जानुभयो त भन्दा म त जाने होइन, उहाँले प्रश्न सुन्दैन, म त एकछिन पुगेर टाप बसिहालेँ त त्यति ठिक रहन्छ। मैले यसो विषय त्यहाँ ठिक लागेन। हेर्नुहोस् है, फोटो देखेर नै डर लाग्यो, उहाँको ब्याकग्राउन्ड बुझिरहेको मान्छे है यसो बुझ्छ नि। त्यस कारणले गर्दा यस्तो छन्। त्यसमा मेरो चाहिँ विनम्र तपाईँले अब गृहमन्त्रीलाई बोलाउनु पर्छ नपर्ने तपाईँको आफ्नो यो सबै साथीको कुरा त हामी त डेलिगेसन गरेर जान लागेका छौँ। उहाँलाई भन्नलाई यो कुरा हामी भन्छौँ र भोलि नै हामी टाइम लिएर भन्छौँ यो कुरा। र जुन ढङ्ग भएको छ यो दुःखद घटना भएको छ, यो चाहिँ अब मान्छेलाई एकतर्फी नगर्नु, सही सत्य पत्ता लगाउनु पर्यो। यहाँ न्यायिक आयोग चाहिँ गठन हुनुपर्छ। तपाईँले भनिदिनु भयो, यो ह्युमन राइट्स चाहिँ प्रयोग गर्नुपर्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय। यही कुरो चाहन्छु। धन्यवाद।
अब माननीय चित्रबहादुर केसी।
फेरि तपाईँले धेरै।
सभापति महोदय, धेरै कुराहरू यहाँ आइसक्यो। सबभन्दा पहिले त यो निजामती विधेयक सम्बन्धी यसलाई समयमा टुङ्ग्याउन, छोटो बनाउन उपसमिति बनाएको त उपसमितिमै तपाईँ यत्रो मतभेद आउला भनेर त मैले अड्कल पनि काटेको थिइनँ। के भएको यस्तो? त्यस हुनाले यो राज्य व्यवस्था समिति म त सबभन्दा बढी गयल उनीमा परेको छु मेरो आफ्नो समस्याले गर्दाखेरि। त यहाँ आज म के आश गरेर आएको थिएँ भने यो निजामती सेवा सम्बन्धी जो विधेयक छ यसमा उपसमिति बनाएको यसले सर्टकट गरेर यसले छिटै टुङ्ग्याउने हिसाबले आएछ भनेको त दिनभरि बार बारेको त कुखुरा भालेले भत्काएछ भने जस्तो कुरा आयो। हेर्नुहोस्, 10 जनामा 5 जनाको असहमति भएछ। त्यो दिनभरि बार बार्नु अर्थ के र?
भाले नै भड्काएको। अब बाह्र डर।
त्यस कारणले चाहिँ यो भएन। त्यो मतभेद त राख्न पाइन्छ नि, त्यो मतभेदलाई टुङ्ग्याउनु त हाम्रो चाहिँ प्रजातान्त्रिक पद्धति छ नि। त्यो प्रजातान्त्रिक पद्धति अनुसार तपाईँ चाहिँ मतभेदलाई सधैँ चाहिँ मतभेदमा कायम राखेर त हामीले त टुङ्ग्याउनै सक्दैनौँ। फेरि यो कर्मचारीको समस्या असाध्यै जटिल भएको छ। हेर्नुहोस्, अब स्थानीय तहमा गएका कर्मचारीहरूलाई चाहिँ केन्द्रले पठाएको छ, अब उनीहरूका कैयौँ समस्याहरू छन्। अब त्यस कारणले अब यो चाहिँ निजामती सेवा सम्बन्धी यो विधेयकलाई हामीले छिटो यसलाई टुङ्ग्याएर यसको निकास दिनुपर्छ। यसरी लिङ्गरिङ गर्दाखेरि त हाम्रो योग्यता क्षमता पनि त कर्मचारीले थाहा पाउने भएछ निष्पक्ष। यसलाई चाहिँ कुराको लागि कुरा मात्रै गरेर हुन्न, यसलाई कसरी हुन्छ यसलाई समयमा टुङ्ग्याउनुपर्छ। अब अर्को कुरा आएछ यो निर्माण व्यवसाय सम्बन्धी कुराहरू, निर्माण सामग्री, यसमा पनि तपाईँको चाहिँ नि भद्रगोल छ। मैले पोहोर पनि कति बेला यही समितिमा मैले उठाएको थिएँ, अदालतले चाहिँ फलानु चाहिँ नदीको गिटी बालुवा चाहिँ उत्खनन गर्न नपाइने भनेर चाहिँ आदेश गर्दा समेत अब को कसको मिलिमतो छ, बागलुङकै तपाईँ चाहिँ काली गण्डकीको त्यो चाहिँ गिटी बालुवा चाहिँ राति रातिमा झिक्ने त्यहाँ चाहिँ सरकारको संरक्षण नगरिकन ती गिटी बालुवाका ती तस्करहरूले तिनीहरूले चाहिँ त्यस मनपरी गर्न सक्छन्। त्यस कारणले यसबारेमा सरकारको नीति के हो भनेर मैले पोहोर साल पनि गत साल पनि मैले त्यो कुरा उठाएको थिएँ। त्यस कारणले देशका विभिन्न ठाउँमा तपाईँको चाहिँ अब यो गिटी बालुवाको असाध्यै दुरुपयोग भएको छ। क्रसर उद्योगको त कुरै नगरौँ, त्यो निर्माण सामग्री हो, त्यसलाई व्यवस्थित गरेर निश्चित ठाउँबाट त्यसलाई चाहिँ निष्कासन निकाल्नुपर्छ अथवा हामीलाई चाहिँ बढी भएको अब चाहिँ बिक्री गर्न पर्ला। तर यति भद्रगोल यति अस्तव्यस्त छ कि तपाईँ चाहिँ त्यो चाहिँ क्रसर उद्योगका कारणले कपिलवस्तुमा भएको तपाईँ चाहिँ त्यहाँको पर्यावरण दूषित भएपछि राष्ट्रिय जनमोर्चाले सर्वोच्च अदालतसम्म मुद्दा हाल्यो। अब त्यहाँ त कानुन नियम के छ भनेर फैसला हुनुभन्दा पनि अरू अरूले कामले गर्यो। तपाईँ चाहिँ नि त्यत्रो चाहिँ कपिलवस्तुको जुन 4-4वटा 5-5वटा क्रसर उद्योगको बारेमा हामी सर्वोच्चसँग लड्यौँ। आखिरी यो चाहिँ रोक्न पर्यो, यो बेठिक भयो भन्ने कुरा त्यत्रो जनताको चाहिँ माग हामीले पनि लड्यौँ। आखिरी अदालतले हामीलाई चाहिँ हराइदियो। हेर्नुहोस्, तिनै क्रसर उद्योग खोलेर मनपरी गरेर त्यहाँको चाहिँ पर्यावरण दूषित गरेर ती धन कमाउनेहरूलाई ठेकेदारहरूलाई जिताइदिएर छाडिदियो। यो स्थिति यो छ। र अर्को कुरा तपाईँ चाहिँ अस्ति जो 15 गतेको यो चाहिँ तिनकुनेको घटना हो, यो त असाध्यै डरलाग्दो घटना हो। हिजो अस्ति पनि चाहिँ हामीले संसदमा पनि छलफलहरू गऱ्यौँ। अब एक थरी अब मेरै कोखा भएको मान्यज्यूले भनिहाल्नुभयो, म त त्यहाँ टाप ठोकेँ भनेर। अब हामीले त उहाँहरूको पार्टी हो भनेका छौँ, त्यो उपद्रव गर्ने त्यहाँ। अब काठमाडौँको सिंहदरबार त्यति नजिक छ, अब तिनकुनेमा चाहिँ दिन दहाडै राजा फर्काउने काममा ल भन्नुहोस्, दिन दहाडै त्यस्तो उपद्रव हुन्छ भने दूर दराजमा त्यही खालको गतिविधि गऱ्यो भने सरकारले सक्छ रोक्न, नियन्त्रण गर्न सक्छ? मैले संसदमा पनि भने र केही साथीहरूलाई पनि भने, त्यो त सिंहदरबार ठुल्ठुलो देखिन्छ त्यति नजिक, किन सरकारले चाहिँ समयमा नियन्त्रण गर्न सकेन? फागुन 7 गते पनि आएको थियो नि सन्देश त, के हुन्छ भोलि, के गर्छन् भन्ने कुराहरू। त्यस कारणले ठिकै भन्नुभएको छ मान्यज्यूहरूले, यहाँ कुरा उठाउनु भएको छ, गृहमन्त्रीज्यूले आएर होइन त्यहाँ उपद्रव गर्ने, बदमासी गर्ने, त्यहाँ त्यस खालको काटमार गर्ने मात्रै होइन, यति नजिक सरकार किन चाहिँ त्यो त्यस्तो सरकारमा त्यस्तो कहीँ कति भर पर्यो। उतातिर चाहिँ अब उता चाहिँ के अरे फागुन 7 गतिको त्यस खालको चाहिँ कुरा आएछ, त्यसबाट चाहिँ सरकार तनाव किन भएन? र आखिरी 15 गते जुन घटना त्यो भयो त्यो डरलाग्दो घटना हो। मानव काठमाडौँमा चाहिँ सरकारै छैन, त्यस कारण त्यहाँ मनपरी गर्न सके। अझ मैले त त्यहाँ के पनि सुनेँ भने त्यो गोली पड्काउने, त्यो आगो लगाउने त गणतन्त्रवादी भनेको नि हल्ला गरेको सुने। त्यो चाहिँ त्यहाँ त ल हेर्नु त समस्या, गणतन्त्रवादीहरूले पनि आगो लगाएका हुन्, लोकतन्त्रवादीहरूले पनि चाहिँ गोली ठोकेका हुन् भने त झन् डरलाग्दो कुरा भयो नि।
छानबिन गरेर थाहा पाउँछ।
हामीले त प्रतिगामीहरूले गरेका छन् यो भनिरहेको छ त अहिले पनि। त्यस कारणले छानबिन गर्नुपर्छ र गृहमन्त्रीज्यूलाई यहाँ ल्याएर हामी स्पष्ट गर्नुपर्छ जुन जुन विधेयकका कारणले कर्मचारीको बिचमा अरू तपाईँको चाहिँ यो भ्रष्टाचारको बारेमा मुलुक चुरुम्मै डुबेको छ, हामीले त्यो ऐन बनाएर त्यसको निकास दिने र त्यसलाई कार्यान्वयन गर्ने कुरा त राज्य व्यवस्था समिति चाहिँ युद्ध स्तरमै चाहिँ काम गर्नु पर्यो नि। म चाहिँ कार्यक्रममा बैठकमा आउन नसके पनि अरू मान्यज्यूहरूलाई म अनुरोध गर्छु, यसलाई सबै समितिहरूमा महत्त्वपूर्ण समिति राज्य व्यवस्था समिति हो। यो साँच्चैको संसदले गर्ने काम गरेछ, बैठक यसले धेरै गरेछ, गर्नु त प्रयत्न त भइरहेछ, तर जुन समितिले चाहिँ त्यो विधेयक चाहिँ नियमहरू बनाएर निकास दिन सक्नुपर्ने हो, त्यो हाम्रो कमी भएको छ। यसलाई चाहिँ समयमै युद्ध स्तरमै गर्नुपर्छ। धन्यवाद।
मैले त्यो आश गरेर म यहाँ आएको थिएँ, तर यहाँ आउँदा अर्कै विधेयकमा हामी छलफल गर्न सुरु गरेका छौँ र त्यो प्रतिवेदन पाउँदाखेरि 10 जनामा 5 जनाले फरक मत राखेर जुन प्रतिवेदन पेश गर्नुभएको छ, यो हेर्दाखेरि यो उपसमितिको पनि कुनै औचित्य छैन जस्तो महसुस भएको छ। किनभने त्यहाँ बसेर छलफल गरेर हामी सबैजना फुल समितिमा यो छलफल गरेर लामो समय लगाएर त यहीँ पनि गर्थ्यौँ हामी। यो छिटो होस्, यो असाध्यै जरुरी छ, छिटो होस् भनेर हामीले छिटो गर्नको लागि उपसमितिमा पठाएको। त्यहाँ बसेर 10 जना माननीयज्यूहरूले विभिन्न आफ्ना तर्कहरू राखेर एउटा छलफलमा निचोडमा पुग्न सक्नुहुन्थ्यो। यसलाई त्यति गम्भीरतापूर्वक नलिएको हो कि भन्ने मलाई महसुस भएको छ। र त्यहाँबाट भएर नआए पनि अब हामीले यसलाई टुङ्ग्याउनु पर्छ भन्ने मेरो धारणा रहेको छ। किनभने यसलाई यत्तिकै राखेर फेरि अर्को विषयमा जाने, अहिले त हाउस छैन पछि लाने हो, हाउस आउने बित्तिकै भन्ने किसिमले होइन, हामीले यसलाई टुङ्ग्याएर राख्नुपर्छ भन्ने मेरो धारणा छ। र अर्को कुरा यहाँ आइसकेको छ, अख्तियारको विषयमा पनि यहाँ समितिबाट पास भइसकेको, उपसमितिबाट पास भएर आएको किन आएन भने हरेक बैठकमा यहाँ कुरा उठ्ने गर्छ। अब यसमा हामीलाई के समस्या भएको छ, त्यो समस्या जे छ त्यसलाई फुकाउनु पर्नेछ भने यहीँबाट फुकाउँ, होइन भनेदेखि त्यसले के अप्ठ्यारो पारेर हामीले रोकेर राखेका छौँ। यसलाई पनि सधैँभरि यो एउटा छलफलको विषय बनाएर नराखौँ भन्ने म सभापतिज्यूलाई आग्रह गर्न चाहन्छु। र अर्को कुरा, यो चैत यो जुन 15 गतेको घटना घट्यो, यो घटना हामी गणतन्त्रमा जुन लोकतान्त्रिक गणतन्त्रमा छौँ, हामीले ल्याएको संविधानमा आफ्ना विचारहरू राख्ने, विरोध गर्ने कुराहरू राख्न पाइन्छ। सबैले छलफल गर्छन्, विरोध गर्छन्, र्याली निकाल्छन्, आमसभा गर्छन्, यो कुनै ठुलो कुरो भएन। यतातिर भृकुटी मण्डपमा त्यहाँ पनि आमसभाहरू भए, त्यहाँ पनि र्यालीहरू भए गणतन्त्रवादीको। यतातिर राप्रपाले आयोजना गरेको भनेर यतातिर भयो। अब राप्रपा हामीले बुझ्दा राजावादीको भनेर भन्ने बाहिर जे आयो हामीले बुझेको के हो भन्दाखेरि राजालाई नारायणीमा फर्काइहाल्ने, कुर्सी ल्याएर सिरपेच लगाइदिइहाल्ने, यसरी गर्ने भन्ने किसिमको जुन किसिमको बाहिर आएको छ।
होइन।
र राजा पोखराबाट फर्किँदाखेरि जुन किसिमको स्वागत भयो, अब त गणतन्त्र समाप्त भइहाल्यो, राजालाई त हामी सिरपेच लगाएर राखिहाल्छौँ भन्ने किसिमको मनस्थिति जुन किसिमले अब त्यहाँको जुन आयोजक भनेर चिनिएका, आयोजक भनेर प्रचार भएको दुर्गा प्रसाईबाट यी कुराहरू बारम्बार आउने गरिरहेको थियो। र दुर्गा प्रसाई नै त्यहाँ सुरक्षाकर्मीलाई किच्ने गरी, अब तिनीहरू यदि त्यही पोजिसनमा बसेको भए किच्ने नै गरी किसिमले एउटा फिल्मी स्टाइलबाट जुन किसिमबाट गाडी चलाएर ल्याइयो, अब त्यहाँ सुरक्षाकर्मीले किन त्यो टायर पङ्चर गराएन, किन त्यहाँ समातेन, किन अहिले कहाँ पुग्नुभयो भनेर त्यो निगरानी किन राखेन, धेरै गम्भीर कुराहरू छन्। एउटा भाटभटेनीबाट सुन्तला चोरेको, अनि केही खाद्यान्न चोरेको, केही कपडा चोरेको मान्छेको हामी तस्बिर देख्न सक्छौँ। यति गम्भीर किसिमबाट जुन सुरक्षाकर्मीमाथि आक्रमण गर्न खोजिएको थियो र जुन किसिमको एउटा आतङ्क सिर्जना गर्न खोजिएको थियो राज्यमा, त्यस्तो मान्छे अहिले बेपत्ता छ भन्नु यो राज्यको लागि लाजमर्दो कुरा हो। त्यसकारण यस्तो कुराहरूमा गम्भीर हुनुपर्छ। यो हामीले किन यस्तो भयो, सत्य तथ्य के हो बुझ्न पाउनुपर्छ यो कुरा। र अर्को कुरा, जुन एउटा हुनहार व्यक्ति, एउटा पत्रकार मारिएको छ, यो धेरै कुराहरू आइसके। त्यो पत्रकार कसरी मारिए, त्यहाँ ताला कसरी लाग्यो, कसैले भन्छ होइन त्यहाँ त जाने ढोकै बन्द थियो, पहिले नै ताला लागेको थियो, अब पत्रकार कसरी पसे त्यहाँभित्र, ताला लागेको थियो पहिले नै भने, या उसलाई भित्र राखेर ताला लगाएको हो भने त्यो कसले लगायो, त्यहाँबाट दुईजना मान्छे भर्याङबाट झरेको देखिरहेको छ, त्यो को थिए, किन गए, कसरी उनीहरू निस्किए, यी यावत कुराहरू छन्। यो सत्य तथ्य बाहिर आउनुपर्छ। र अर्को जुन एउटा हुनहार युवाको मृत्यु भएको छ गोली लागेर, ऊ सडकमा हिँडिरहेको बेलामा गोली लागेको देखिन्छ।
त्यहाँ कुनै भिड पनि देखिँदैन। र त्यो के हो, किन गोली हान्यो उसलाई? यस्ता सत्य तथ्य जनताले स्पष्टसँग बुझ्न पाउनुपर्छ। यहाँ धेरै मिश्रित प्रतिक्रियाहरू छन् र यो के भएको भन्ने कुरा अब यस्ता घटनाहरूलाई हामीले गम्भीर रूपमा लिएर यो के हो भन्ने कुरा आउनुपर्छ। र यी कुराहरू म यहाँ राख्न चाहन्छु। गृहमन्त्रीजीलाई बोलाएर यो कुरा हामीले जानकारी पाउनुपर्छ। र अब यो निर्माण व्यवसायीको विषयमा चाहिँ निर्माण सामग्री व्यवस्थापनको सम्बन्धमा चाहिँ यो आवश्यक पनि छ। यो विधेयकहरू हामीले छलफल गरेर पास पनि गर्नुपर्छ। तर योभन्दा पहिला अरू विधेयकहरू जुन हामीले सुरु गरेका छौँ त्यसलाई टुङ्ग्याएर यसलाई सुरु गरौँ भन्ने म मेरो धारणा राख्न चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य अशोक राई।